नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। मनोरञ्जन चौतारी यहाँहरूको आफ्नै साझा चौतारी हो। यस च्यानलमा यहाँहरूले विभिन्न प्राकृतिक दृश्य तथा ज्ञानवर्धक भिडियोहरू हेर्न र सुन्न सक्नुहुनेछ। लकडाउनलाई विशेष मध्यनजर गर्दै र यसको सदुपयोग गर्दै हामीले चाहिँ विभिन्न ज्ञानवर्धक भिडियो लिएर यहाँ उपस्थित हुने गरेका छौँ र विशेष गरी हामीले चाहिँ गुणरत्न माला चाहिँ वाचन गर्दै आइरहेका छौँ। विगत 4-5 दिनदेखि चाहिँ यसको सुरुवात गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी पाँचौं वाचन श्रृङ्खला लिएर हजुरमाझ उपस्थित भइसकेका छौँ। विशेष गरी हामीले यो वाचन गुणरत्न माला पुस्तकमा रहेका हरेक शीर्षक तथा श्लोकहरू चाहिँ नियमित रूपमा वाचन गर्ने, कुनै पनि नछोडिकन वाचन गर्ने चाहिँ निश्चय पनि गरेका छौँ र यहाँहरूमाझ अवश्य पनि पस्किनेछौँ। अब हामी वाचनबाट सुरु गरौँ।
प्रतिज्ञा पाठ। सदा शान्ति आनन्द मनभित्र गर्ने, दशै ती दिशामा लगी कीर्ति भर्ने। यी यस्ती प्रतिज्ञा कन ख्याल राख, बरु प्राण जाउन् प्रतिज्ञा नपोख। धनको मनको जहानको जति आनन्द छ नाम मानको। सब जान्छ त दुःख मान्दिन, तर आफ्नो म कबुल छोड्दिन। त्यसका खातिर सारा धन तृण सरी हो, रात धुसो सरी हो, मेरु ढिस्को सरी हो, जल थल सरी हो, सिन्धु खोलो सरी हो, गर्मी छाया सरी हो, वन घर सरी हो, भूमि आँगनै सरी हो। जसले यो काम गर्छु भनी दृढ मनमा सत्य संकल्प लियो। दुखीको उपकार गर, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैनौ के नाम हो। परोपकारको पाठ सूर्य भगवानसँग सिक। बाह्रै मास छ एक नास बलले आकाशमा पौडनु, बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु। यस्तो घोर ठिका सकारी भगवान श्री सूर्य कुद्दैछन्। अर्पण छन् उपकारमा सुजनले आयु शरीरै धन। माग्नेलाई दिए दधीची मुनिले आफ्नो शरीरै पनि। लोक समग्र राज्य दिनुभयो राजा बलिले पनि। अर्पे कैठवले र फेरि मधुले भिक्षुकलाई शिर। साटे नश्वर देहबाट उनले स्वकृति नित्य स्थिर। आराले शिर फेरि मोर ध्वजले बाहुनलाई दिए। छोरा मारी पकाई कर्ण वीरले पाहुनलाई दिए। आफ्नै मासु पनि दिएर शिवले रक्षा चराको गरे। अर्काको उपकार निम्ति उनले प्राणै समर्पण गरे। अर्काको उपकार खातिर सके दिन्छन् नदीले जल। अर्काका उपकार खातिर सके दिन्छन् नदीले जल। अर्काकै उपकार निम्ति रुखले दिन्छन् रसिला फल। गोरु दुध गहुँ त गोबर सखे गौबाट बाँटिन्छन्। अर्काकै उपकारमा सुजनले सर्वस्व अर्पिन्छन्। श्री लक्ष्मीपति हेर विष्णु भगवान आनन्दका सागर, खप्नुहुन्छ कठोर दुःखहरूकै उद्धारका खातिर। श्री नारायणदेखि झार तकका जो जो जति जात छन्, अर्काकै उपकार निम्ति सबले सर्वस्व सुम्पिन्छन्। उपकार गरून् भनेर यो प्रभुले मानिस देह बक्सियो। उपकारपट्टि तयार भई निज कर्तव्य सम्हालिहाल है। न्यायले धन बढाओ, धन बढाउनलाई न्यायोचित धन आर्जन गर्नुपर्छ भन्ने किसिमको कुरा यसमा छ। छन् उद्योग जहाँ वहाँ धनहरू आफै कुदिआउँछन्। पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। भाग्य सम्झी गरेन उद्यम भने हेला ठुलो पाउँछ। ढुङ्गाका जडबाघको मुख उँधो सियाल लत्याउँछ। मुलैबाट नमास्नु लाउनु पुजी दोबर हुने डोरमा। जेठैमा बिउनै निलेर पछि लौ के खानु मङ्सिरमा। थोरै सम्पत्तिमै फुरुक्क परी जो गर्दैन उद्योगता, यो त तृप्त भयो भनी धन दिनै छोड्छन् उता देउता। विद्युन्न माला छन्दमा छ है। जस्तै एउटै चक्काले त्यो गाडी चल्नै सक्दैन, उस्तै भाग्यै मात्रैले त्यो सम्पत्ति मिल्नै सक्दैन। जो पहिला जन्मको हो जप तप उपकार आदि उद्योग हाम्रो, त्यही त हो जन्ममा भो धन र जन दिने दैव वा भाग्य हाम्रो। अहिले नै वा भरे वा जति सुख लिनु हो सो पुरुषार्थबाट पाइने हो भनियो दृढ गरी मनमा गर्नु उद्योगाट। के आफ्नो देश अनि के छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। उत्साह जागर पराक्रमले डटेर निर्धक्क भई जहीँ तहीँ गरी खान्छ वीर। व्यवहारमा नभई नहुने गुणहरू। आफ्नामा सजिलो दयालु अरूमा छट्टु लुचामा हुने, प्रेमी सज्जन मानी साफी नृपमा विद्वानमा न्युरने, नारीमा चतुरा बलिष्ठ रिपुमा राख्ने बडामा क्षमा, जसमा छन् कला उही जही तही मानिन्छ संसारमा। उद्योगमा लागेको मानिस दुःखदेखि डराउँदैन। कतै खाली भैँमा कहीँ पलङमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजाले, कतै मैला थाङ्ना कहीँ छ पहिरन दिव्य तनमा, मनस्वी उद्योगी र दुःख गन्दैन मनमा। लक्ष्मीको वास कहाँ हुन्छ?
बिना पैसै उक्ले कति शिखरमा मान धनका, धनै धेरै भई भई कति बनिसके कौडी भरका। जता उद्यम उत्साह बल छ उतै धाउँछ धन, सुकेका जंगलमा मृग सहज मान्दैन रहन। आफ्ना दुःख जहाँ तहाँ नपोख। एकाका कुल सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जने मात्र हुन्। जो जो पर्छ अगाडि त्यससित नरो जाने छ व्यर्थै वचन। न सीता हरिन्थिन् न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे। धक्का नलागी शक्ति प्रकट हुँदैन। न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, न ठेसी अगुल्टो कहाँ अग्नि बल्थ्यो। धनको सती। घुसघुस इज्जत र तलतिर अझ तल गई घोप्टियोस् पाजी जात, फुटोस् खप्पर दयाको जप तप पनि यी मुन्टी हुन् भिरबाट। अहिले लागोस् डढेलो यिनी गुणहरूमा धन मिले भो मलाई, जसका खातिर गुणहरू पनि ती गर्छन् हाई हाई। उद्योग सिद्ध नभएमा सन्तोष मान। पत्नी शीलवती र पुत्र गुनिलो मालिक हाँसी मुख, प्रेम मित्र र दाजुभाइ सजिला माता पिता सम्मुख। आम्दानी धनमा र चैन मनमा कण्ठस्थ विद्या सदा, राम्रो रूप जहाँ नमेल जुलको पाइन्छ भाग्यै छँदा। लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले, त्यही मिल्नेछ सुमेरु माथि बसवा घरभित्र वा मोजले। तस्मात् धीर रहो वृथा धनिकका सामने नझुक्ने गर, कुवामै भरवा समुद्र पुगवा जल मिल्छ लोटै भर। बनाई पछि मिल्छन् सहजसित मनमाफिक फल, नदी पछि बग्दै छ हिउँसरीको शीतल जल। बिछ्यौनाका लागि बटुल कमला पात रुखका, सहन्छौ दैलामा किन धनिक का गाली रिसका। यो पृथ्वीभरि अन्न फल्दछ जति सम्पूर्ण आफ्नै रहोस्, सारा भूतलको सुवर्ण जति हो आफ्नै खटनमा रहोस्। पृथ्वीभर जति नारी सुन्दरी हुनन् सारा ती आफ्नै हुनु, यो मन तै पनि तृप्त हुन्न नि सके सम्झेर शान्ति लिनु। धन्यवाद यहाँहरू सबैजनालाई। आज पाँचौं दिनको वाचन श्रृङ्खलामा पनि यहाँहरूले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो। यसै गरी यहाँहरूले अन्तिमसम्म नै हाम्रो कतिवटा श्रृङ्खला जान्छ, त्यो सबै श्रृङ्खलासम्म यहाँहरूले सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने हामीले दृढ विश्वास लिएका छौँ। र हामी अब अर्को वाचन श्रृङ्खलामा भेट्ने आशाका साथ आजको वाचन श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय होस्।